कलरफुल भेजिटेबल्सहरूको क्रन्ची टेक्स्चर भएको, साथमा जुसी र स्मोकी फ्लेभरको ग्रिल चिकन। हेल्दी फुडको रूपमा गरिने, हरेक बाइटमा फ्रेसनेस भएको स्मोकी क्रन्ची ग्रिल भेजिटेबल स्यालेडको रेसिपी आजको यस भिडियोमा मैले यहाँहरूमाझ लिएर आएको छु। नमस्ते, स्वागत छ यहाँहरू सबैजनालाई कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को एक नयाँ एपिसोडमा। भेजिटेबल्स ग्रिल गर्नको लागि यहाँले देख्न सक्नुहुन्छ, मैले यहाँ कलरफुल भेजिटेबल्सहरूमा काउली, zucchini, cherry tomato, eggplant, red yellow capsicum, button mushroom, onion, garlic, carrot र लेमनलाई लिएको छु। त्यसपछि राम्रोसँग भेजिटेबल्सहरूलाई पखालेर बाइटेबल साइजमा छुट्टा छुट्टै कटमा काटेको छु। अनि काटेको भेजिटेबल्सलाई एउटा बलमा राखी स्वादअनुसार salt, black pepper, dry mix herbs अनि ओइल राखेर म्यारिनेट गरेको छु। यदि यहाँहरू पनि भेजिटेबल कट्स र तिनीहरूको प्रयोग सम्बन्धी विस्तृतमा जान्न चाहनुहुन्छ भने माथि दिएको लिङ्क वा मेरो पुरानो भिडियोहरू क्लिक गरी हेर्न हुन अनुरोध गर्दछु। त्यसपछि पुनः चिकन ब्रेस्टलाई पनि पातलो साइजमा स्ल्यान्ट कट गरी मैले यसलाई salt, pepper, Dijon mustard, oil तथा थोरै स्पाइसी बनाउन चिल्ली फ्लेक्सलाई राखी म्यारिनेट गरेको छु। ग्रिल भेजिटेबल स्यालेडलाई किन र के कारणले एकदम हेल्दी स्यालेडको रूपमा गरिन्छ जान्नको लागि भिडियोको अन्त्यसम्म रहिरहनु होला है त। ग्रिल भेजिटेबलसँग सर्भ गर्नको लागि मैले यहाँ बाल्समिक ग्लेज बनाउन गइरहेको छु। यसलाई बनाउन मध्यम आँचमा प्यानमा बाल्समिक भिनेगर साथमा ब्राउन सुगर राखी लगभग 10% यसको भल्युमलाई घटाएको छु। यसको स्वाद हल्का गुलियो, ट्याङ्गी अनि गाढा स्मोकी फ्लेभरको हुन्छ, जसले ग्रिल भेजिटेबल्समाथि लाइट ड्रिजल गर्दा पनि ग्लसी फिनिस अनि एसिडिटीले फ्रेसनेस दिने गर्दछ। यहाँले भिडियोमा देख्न सक्नुहुन्छ, बाल्समिक ग्लेज यत्तिको बाक्लो र साइनिङ कलरको भएको छ। म्यारिनेटेड भेजिटेबल्स तथा चिकनलाई ग्रिल गर्नको लागि मैले यहाँ ग्रिडल प्यानमा थोरै ओइल राखी तातिसकेपछि ब्रसको मद्दतले जताततै भिडियोमा देखिएको जसरी स्प्रेड गर्ने अनि भेजिटेबल्सहरूलाई ग्रिल गर्न सुरु गरेको छु। मिडियम हाइटमा भेजिटेबल्सहरूलाई नचलाई 2-3 मिनट हल्का चार मार्क्स नआइन्जेल ग्रिल गर्ने अनि बल्ल भेजिटेबल्सहरूलाई फ्लिप गरी अर्को साइड पनि त्यसरी नै पकाउनु पर्दछ। ग्रिल गरेको भेजिटेबल्सहरूको बाहिरी भाग हल्का ग्रिल डढेको जस्तो चार मार्क्स भएको, क्रिस्पी भएको अनि भित्र ज्यादा नपाकेको, फ्रेस बाइट फिल हुने, तर धेरै मसी वा सफ्ट हुनु हुँदैन। विशेष गरी मैले यहाँ प्रयोग गरेको भेजिटेबल्सहरू क्याप्सिकम, अनियन, जुकिनी, क्यारोटमा स्लाइट क्रन्च रहने हुँदा पर्फेक्ट हुने गर्दछ। नेपाली स्टाइलमा बनाएको अचारको धेरै रेसिपीहरूमध्ये यहाँले धेरै मन पराउनु भएको चिकन अचारको रेसिपी, मुलाको अचारको रेसिपी, लप्सीको अचारको रेसिपी साथै अचार सम्बन्धी अरू पनि रेसिपीहरू जान्न चाहनुहुन्छ भने माथि दिएको लिङ्क वा मेरो पुरानो भिडियोहरू क्लिक गरी हेर्नुहुन यहाँसम्म चाहिँ अनुरोध गर्दछु। अघि म्यारिनेट गरेर राखेको चिकन ब्रेस्टलाई पनि मैले ग्रिडल प्यानमा राखी 2-2 मिनट दुवै साइडले पकाई ग्रिल मार्क्स नआइन्जेल पकाएको छु। ग्रिल धेरै भएमा ड्राई तथा हार्ड हुने हुँदा सफ्ट तथा जुसी बनाउन 2-2 मिनट नै पर्याप्त हुने गर्दछ। यसरी ग्रिडल प्यानमा ग्रिल गर्दा स्मोकी फ्लेभरले टेस्टलाई अझ मिठो बनाउने गर्दछ। हेर्नुहोस् त, भेजिटेबलहरू ग्रिल भइसकेपछि यत्तिको भएको छ। यसलाई एसेम्बल गरेर प्लेटिङ गर्न मैले यहाँ ग्रिन लेट्युसलाई बेसमा राखी ग्रिल गरेको भेजिटेबल्सहरूलाई पिरामिड सेपमा हाइट बनाई प्लेटमा देखिने गरी प्लेटिङ गरी ग्रिल गरेको चिकनलाई अन टप राखी एक्स्ट्रा पन्चको लागि मैले यहाँ बाल्समिक ग्लेजले लाइटली ड्रिजल गरेको छु। फ्रेस भेजिटेबल्स, ग्रिल चिकन र लाइट ड्रेसिङको कम्बिनेसन्सले यसलाई हेल्दी डिसको रूपमा चिनिने गर्दछ। ग्रिल भेजिटेबल्समा भएको फाइबर, भाइटामिन, एन्टिअक्सिडेन्टले डाइजेसन राम्रो गर्ने, ग्रिल गर्दा न्युट्रिसन्सहरू प्रिजर्भ हुने तथा ग्रिल चिकनमा प्रोटिन पाइने हुँदा यो grill vegetable salad light, fresh र न्युट्रिसियस मिलको रूपमा पर्फेक्ट चोइस मानिन्छ। यो थियो आजको grill vegetable salad top with grill chicken। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट, साथै लाइक, सेयर र च्यानललाई मन परेमा सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। अर्को भिडियोमा कुनै नयाँ डिससहित उपस्थित हुनेछु। तबसम्म keep watching Culinary Artist Cooking channel. Bye bye and see you.